नागरिकता कृत्य सम्बन्धी कसुरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउपछि अनुसन्धान चलिरहेको छ। उनको पक्राउसँगै समग्र सञ्चार माध्यम मात्र होइन, राष्ट्रिय राजनीति समेत तरङ्गित छ। दोषी होस् या नहोस्, कुनै पनि व्यक्ति कुनै कसुरमा तानिए पक्राउ भई अनुसन्धान हुनु सामान्य प्रक्रिया भए पनि दोहोरो नागरिकता कसुरमा पक्राउ परेका सिरोहियाको विषयले सनसनी मचाइरहेको छ। सिरोहिया पक्राउको सुईको पाउन साथ दल बल सहित कान्तिपुरको मुख्यालय पुगेर सान्त्वना दिएका काङ्ग्रेस नेताहरू अहिले स्थानीय तहदेखि केन्द्रसम्मै सिरोहिया बोकेर हिँडेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबादेखि महामन्त्रीहरू खुल्लम खुल्ला सिरोहियाको पक्राउप्रति आपत्ति मात्र जनाउँदै आएका छैनन्, राज्य सत्ताले आफ्नो शक्तिको दुरुपयोग गरेको आरोप लगाइरहेका छन्। भातृ संगठनलाई आन्दोलनमा उतारेको काङ्ग्रेसका बहालवाला मेयर नै धरनामा बसेका छन्। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज कुमार शाहले कैलाश सिरोहिया रिहाईको माग गर्दै 4 घण्टा धरना नै दिएका छन्। यसअघि नै पार्टी सभापति शेरबहादुर देउबाले सिरोहियाको पक्राउ गलत भएको प्रतिक्रिया दिइसकेका छन्। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई लखेटिरहेको काङ्ग्रेसलाई कान्तिपुरले प्रकाशन गरेका श्रृङ्खलाबद्ध समाचार सामग्रीले बल पुर्याएकै थियो। सिरोहियाको पक्राउको विरोधमा काङ्ग्रेसले सडक र सदनमा शक्ति देखाइरहेकै छ। काङ्ग्रेस मात्र होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, बहालवाला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म निर्लज्जै बनेर सिरोहियाबारे बोल्दै हिँडेका छन्। अहिले सिरोहिया नेताहरूको बोल्ने विषय बनेका छन्।
बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, त्यति बेला वक्तव्य दिनुपर्ने। न्यायको अगाडि सबै बराबर छन्। मैले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत होइन।
छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने।
सिरोहियालाई हिरासत पुर्याएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मौन छन्। तर सिरोहिया पक्राउको विषय नै रवि तह लगाउने खेलो बनाइरहेका प्रधानमन्त्री प्रचण्डदेखि प्रतिपक्षलाई उक्साएर प्रधानमन्त्री प्रचण्डलाई साइजमा ल्याउने एमाले अध्यक्ष ओलीको रणनीति छ। सिरोहिया पक्राउ राजनीतिक दाउपेचको विषय बनेको छ। राजनीतिक दलका नेताहरू उनीमाथि सहानुभूति देखाइरहेका छन्। पटक पटकका संवैधानिक इजलासको फैसलाबाटै अदालतको विचाराधीन मुद्दामा प्रतिक्रिया नदिन अदालतले निर्देशन नै जारी गरे पनि राजनीतिक दलदेखि सञ्चार माध्यमसम्मै विभिन्न टिक्का टिप्पणीमा व्यस्त छन्। यता प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरूले नै ठोकुवा गरेरै सिरोहिया छुट्ने तिथिमिति तय गर्न थालेपछि पूर्व प्रधान न्यायाधीशले आपत्ति जनाएका छन्। यस्ता अभिव्यक्ति नै गैर कानुनी हुने उनीहरू तर्क गर्छन्।
नागरिकता विभेद छ भने जहिलेसुकै पनि जेलमा हाल्न सकिन्छ नि त। नागरिकता दुईवटा थियो भने नागरिकता उहाँ थियो, त्यस्तो गर्न सकिन्छ र? मलाई लाग्छ के भने उनलाई अनुसन्धानबाट रोक्नलाई जुन किसिमको हरकत गरियो, अब यो अदालतको पनि सब जुडिसियल विषय भइसक्यो, कसैले बोल्न पाउँदैन। यो उनलाई म्याद थप गरिसक्यो, म्याद थप गरिसकेपछि अब कोर्ट प्रोसिड्योरमा गयो, त्यसलाई सब जुडिसियल केस भन्छ। सब जुडिसियल केसमा कसैले पनि अब मेरो मिडियाको आवरण गर्यो, मेरो स्वतन्त्र हराइदियो भन्ने त्यसमा कुनै दम रहँदैन।
अहिले सिरोहियाको पक्षमा 8 जना वरिष्ठ अधिवक्ता सहित 12 जना कानुन व्यवसायीको समूह उनलाई जोगाउन तथ्य र प्रमाण जुटाउन व्यस्त छन्। वरिष्ठ अधिवक्ता शम्भु थापा नेतृत्वमा सिरोहिया कानुनी उपचार खोजिरहेका छन्। यता फौजदारी अभियोगमा 35 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी अधिकार प्रहरीलाई छ। यद्यपि सिरोहियालाई छुट्याउने र थप अनुसन्धान गरी आरोप पुष्टि गर्न भने दुवै पक्षका कानुन व्यवसायीहरू सक्रिय रूपमा लागि परेका छन्।